राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका यिनै कालजयी पंक्तिहरूको साथ आजको कार्यक्रम सुरु गर्दैछु। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। खास गरी जब हामी दीनदुखी, असहाय, अशक्त, अनाथहरूको सेवाको कुरा गर्छौँ त्यति बेला समर्पण र दृढ निश्चयको प्रसङ्ग अगाडि आउँछ। दीनदुखीको सेवा साँच्चै नै दुरूह कार्य हो। यसका लागि ठुलो सङ्कल्प र दृढ निश्चय अनिवार्य हुन्छ। आज हामी कुनै पनि कारणले सडकमा अलपत्र परेका बेसहारा तथा मानसिक अवस्था कमजोर भएका महिलाहरूको सेवामा समर्पित एक पात्र, एक संस्थाका बारेमा कुरा गर्दैछौँ। धनगढीमा रहेको दृष्टि फाउन्डेसन केही वर्षदेखि असहाय, बेसहारा, मानसिक अवस्था कमजोर भएका महिला र उनीहरूसँग आश्रित बालबालिकाको भरपर्दो आश्रयस्थल बनेको छ। कुनै पनि कारणले घरबाट निकालिएकी, बलात्कारको शिकार भएका, अलपत्र परेकी, मानसिक अवस्था कमजोर भएका महिलाहरूको लागि उद्धारकर्ताहरूका रूपमा पहिचान बनाएको छ दृष्टि फाउन्डेसनले। सडकमा अलपत्र परेका, बेसहारा, मानसिक अवस्था ठिक नभएका महिलाहरूलाई प्रहरीले समेत दृष्टि फाउन्डेसनको जिम्मा लगाउने गर्छ। बलात्कारको शिकार भएर सडकमै बच्चा जन्माउने आमाहरूको पनि यो संस्था नै आश्रयस्थल बनेको छ। आफ्नो परिचय समेत बिर्सेका बेसहारा महिलाहरूको लालन पालनको सवाल सामान्य मान्छेले सोच्न पनि सक्दैन, तर दृष्टि फाउन्डेसनले लामो समयदेखि यो कार्यलाई सम्भव बनाएको छ र यसको सम्पूर्ण श्रेय दृष्टि फाउन्डेसनका संस्थापक तथा सञ्चालक कल्पना भट्टमाथि जान्छ। उहाँ अहिले हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई आत्मीयताका साथ स्वागत गरौँ। कल्पनाजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, हार्दिक हार्दिक धन्यवाद।
कल्पनाजी, आज मसँग साँच्चै प्रश्नहरू छैनन्, तर धेरै जिज्ञासाहरू छन्। तपाईँलाई साँच्चै भन्नुहुन्छ भने मलाई व्यक्तिगत रूपमा पनि धेरै सुन्ने विचार छ, सुन्ने इच्छा पनि छ। खास गरी तपाईँ बेसहारा, असहाय, मानसिक स्वास्थ्य कमजोर भएका महिलाहरू, त्यस्ता महिलाहरू जो आफ्नो नाम समेत बिर्सेका हुन्छन्, आफ्नो गाउँ, आफ्नो घर समेत बिर्सेका हुन्छन्, ती सबै त्यस्ता खालका महिलाहरूलाई तपाईँ लालन पालनको जिम्मा लिनुभएको छ है। निकै कठिन हुन्छ होला यो। यो कसरी आयो तपाईँमा यो भावना, यस्तो महिलाहरूलाई सेवा गर्नुपर्छ भनेर?
म चाहिँ सुदूरपश्चिमकै चेली हुँ, यहाँहरूकै चेली। तर पठन पाठनको सिलसिलामा म काठमाडौँमा जाने क्रममा म अहिले दृष्टि फाउन्डेसनले जुन सेवा गरिरहेछ त्यस्तै सेवा गर्ने एउटा संस्थामा, कोसिस नेपाल भन्ने संस्थामा आबद्ध हुने अवसर पाएँ। अनि जसले अहिले जुन दृष्टि फाउन्डेसनले गरिरहेछ हजुरको ठ्याक्कै त्यही गर्थ्यो कोसिसले। अनि मेरो काम पनि के भने सडकका बेसहारा, असहाय, अशक्त, अब आफूले नाम बिर्सेका, परिवार बिर्सेका, आफ्नो परिचय बिर्सिनु भएकाहरूलाई उद्धार गर्नुपर्ने। त्यही सिलसिलामा सुदूरपश्चिमबाट पनि उद्धार गर्थेँ मैले, धेरै जसोलाई काठमाडौँ लगेको थिएँ। तर त्यतिखेर अब जागिरे जीवन अब यस्तै त हो। अनि एकचोटि म सानो एउटा आर्टिकल लेख्छु भनेर आफ्नो घर आएको थिएँ। अनि त्यो आर्टिकल लेख्न चाहिँ म दिल्ली जान खोजिरहेको थिएँ। त्यो बेलामा म बनगाउँ गएँ हेर्छु। अनि बनगाउँमा जाँदाखेरि एकजना चेली, जो हाम्रै नेपाली चेली,
बनगाउँ भनेको भारतको
भारतको हजुर, अहिले बनगाउँ भएको छ, त्यति बेला गौरीफन्टा थियो हजुरको। अनि कस्तो भने त्यहाँनिर नजिकै एकजना भाइले चाउमिन बेच्ने, अनि त्यो बहिनीले चाहिँ त्यो अरूले चाउमिन खाइसकेपछि त्यहाँ फालेको खोस्टा चाटेर आफू खाने होइन। अनि अर्धनग्न अवस्थामा फेरि गर्भवती। अनि मलाई यस्तो लाग्यो, म सेवा त आखिर यस्तै व्यक्तिहरूसँग आफू व्यथित छु होइन, तर मेरो ठाउँमा त यस्तो पो रहेछ त अवस्था भन्ने लागेन। अनि मैले जाने निदो चाहिँ क्यान्सल गरेर हाम्रो जिल्ला प्रशासनमा त्यतिखेर ठ्याक्कै 74को कुरा,
कहिलेको कुरा थियो यो? तपाईँ त्यति बेला यता केही कामले धनगढीतिर यतातिर आफ्नो घरतिर आउनु भएको थियो?
यहीँ कैलाली गाउँ मेरो घर। अनि त्यो आएको बेलामा हजुरको अनि त्यो देखेपछि अनि प्रशासनमा सिडिओ साहब गोविन्द रिजाल सर हुनुहुन्थ्यो। अनि उहाँसँग मैले आज यस्तो यस्तो देखेँ, मलाई एकदम पीडा भयो, केही गर्न सकिन्छ भने गरौँ न सर भनेपछि यस्तोमा काम गर्ने संस्था रहेनछ सुदूरपश्चिममा। अनि मैले पनि त्यो नचाहेको त होइन, र सक्नुहुन्छ भने गर्दा हुन्थ्यो, तर त्यो गाह्रो छ, सक्नुहुन्न होला भन्नुभयो। अनि म फेरि भोलिपल्ट त्यहाँ जाँदाखेरि उहाँलाई त्यहीँ देखेँ क्या मैले, त्यही अवस्थामा। अनि मलाई बुझ्न मन लाग्यो। अनि मैले त्यहाँ वरिपरिको सबैलाई बुझ्दाखेरि ए तपाईँले उहाँलाई अहिले देखेर तपाईँलाई पीडा फिल भयो, तर उहाँले त उहाँको 3टा बच्चा कुकुरले पहिल्यै खाइसकेको, अनि यो अहिले चौथो गर्भ हो। अनि इन्डियनहरू आउँछन्, नेपालीहरू आउँछन्, जो जसले आउँछन् उहाँलाई गलत काम गर्छन्, अहिले पनि त्यस्तै हो, तर उहाँ कुमारी आमा हो वास्तवमा। भनेपछि मलाई यति पीडा फिल भयो। अनि अब चाहिँ के गर्नुपर्छ ल, अनि आफ्नो समाजका लागि त केही त दिनुपर्छ मैले भनेर अनि म 74मै अनि त्यो एउटा टिम बनाएर 11 जनाको हामीले संस्था दर्ता गर्ने। अनि पहिला हामीले यत्तिकै सेवा गर्ने सोच्यौँ। अनि सिडिओ साहबसँग बुझ्दाखेरि एउटा टिममा आबद्ध नभई वैधानिक रूपले नजाँदाखेरि भोलि उनीहरूको मृत्यु होला, यावत कुराहरू हुन्छन् त्योभित्र गाह्रो हुनसक्छ, बरु विधिवत रूपले जानुहोस् भनेपछि अनि हामीले 74 वैशाख 6 गते यहीँ प्रशासनमा दर्ता गरेर हजुरको असारको 8 गते उद्धार गऱ्यौँ। उद्धारकै दिन पनि हामीले 9 जना उद्धार गरेर यो दृष्टि फाउन्डेसनको जन्म भएको वास्तवमा।
74 सालदेखि 75देखि।
उसरी 75मा दर्ता, हजुर हजुर 75बाट।
कल्पना, तपाईँ डडेलधुरामा जन्मिनुभयो, एउटा कुलीन परिवारमा, एउटा राजनीतिक परिवारमा जन्मिनुभयो, काठमाडौँमा पढ्नुभयो, तपाईँले उच्च शिक्षा हासिल गर्नुभएको छ होइन, एमफिल सायद। प्राय अब यति धेरै उच्च शिक्षा प्राप्त गरेका युवाहरू आफ्नो राम्रो भविष्यको जोहो गर्छन् होइन, घरजम बसाउँछन्, बढीभन्दा बढी सुविधा प्राप्त गर्ने त्यो हुन्छ नि त, त्यो कल्पना हुन्छ, त्यसमा प्रयास गरिन्छ। तपाईँ चाहिँ यस्तो एकदम त्यो नाम बिर्सेका सडकमा भएका महिलाहरूको सेवामा लाग्नुभयो। तपाईँलाई त्यही एउटा कुराले, जुन अघि तपाईँले बनगाउँको कुरा गर्नुभयो, त्यो कुराले मात्रै प्रेरित गर्यो कि अरू पनि केही कारण छन् जसले तपाईँलाई यो फिल्डमा ल्याइदियो?
होइन, वास्तवमा त्यही एउटा थियो मेरो अगाडिको ऊ चाहिँ, त्यो तस्बिर यति दर्दनाक थियो। मैले त्यो कुनै दिन दृष्टि फाउन्डेसनको इतिहास बन्यो भने सायद फ्रन्ट पेजमा त्यो नै आउँछ होला, त्यो फोटो आउँछ होला जस्तो लाग्छ मलाई। अनि यति दर्दनाक थियो कि जो कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। र जो सडक जीवन छ, हामीले देख्दाखेरिको नाम बिर्सेकै मात्रै देखाएको छौँ भने, तर सडक जीवन एउटा महिलाले बिताउँदाखेरिको एकदम धेरै पीडादायक छ दाइ। किनकि भोक प्यास खुल्ला आकाश त हुने नै भयो हजुरको। अनि एक त उनीहरूले शारीरिक पीडा, शारीरिक यातना यति धेरै भोगेका हुन्छन्। अनि जसो हजुरले जोडेकै प्रश्नमा जान्छु म, आफ्नो लागि त दुनियाँ सबैले गर्छ, तर त्यो भित्र गइसकेपछि दुनियाँका लागि गर्नेहरू पनि मलाई बिर्सिन्छन् जस्तो लाग्छ क्या। आफ्ना लागि दुनियाँ गर्नेहरू पनि दुनियाँ केही छैन भनेर बिर्सिन्छन् होला जस्तो लाग्छ कि मलाई। दृष्टि फाउन्डेसन जस्ता दृष्टिमा मात्रै होइन, त्यस्ता सेवा गर्ने सेवाकारी संस्थामा गइसकेपछि जीवन केही होइन, यो भोग विलासिता भन्ने कुरा केही होइन जस्तो महसुस गर्छन् होला जस्तो लाग्छ कि मलाई, किनकि यसरी आबद्ध व्यक्तिहरू।
भनेपछि एक किसिमको जोगीको, एक किसिमको योगीको त्यो भाव आउँछ यसको अर्थ।
हजुर एकदमै दाइ, वास्तवमा त्यो आउँछ, किनभने त्यो भित्र गइसकेपछि उनीहरूका यावत पीडाहरू, अब हजुरलाई यहीँनिर म भनिदिइहालौँ, हामीले उद्धार गर्ने हरेक चेली, हरेक आमा अनि हरेक दिदीबहिनी त्यो पीडाबाट मुक्त भएको, चाहे 75 वर्षको आमा दिदीबहिनी किन नहोस्, तर त्यसले उहाँले शारीरिक पीडा भोगेकै हुन्छ क्या। अब मैले खुलस्त भन्दाखेरि जुन अब हाम्रो यो पापिष्ट, अब सबै पुरुषहरू त नभनौँ, त्यो पीडा भोगेकै हुन्छ। अनि त्यो देख्दाखेरि त साँच्चीकै दृष्टि फाउन्डेसन जस्ता संस्थाहरू आवश्यक हो भन्ने लाग्छ। अनि त्यसले गर्दाखेरि पनि आफ्नो भोग विलासिताहरू त त्यो त सबैले लिएकै हुन् दाइ, अनि जीवन के नै हो र होइन।
कल्पना, तपाईँले अघि बनगाउँको प्रसङ्गबाट म यो फिल्डमा आउन अथवा यो सेवाको क्षेत्रमा आउन प्रेरित भएँ भन्नुभयो, तर तपाईँहरूको एउटा भिडियो पनि छ, तपाईँहरू महिलाहरूले नै एउटा महिलाको मृत्यु भइसकेपछि त्यसको शव महिलाहरूले आफैले बोकेर गएर दाह संस्कार गर्नुभएको छ, त्यसको एउटा भिडियो पनि बनाउनु भएको छ। हाम्रो समाजमा महिलाहरूलाई मलामी अलाउ गर्दैन, तपाईँहरूले त्यत्रो आँट कसरी गर्नुभयो त?
तर वास्तवमा समय परिस्थिति अनुसार मान्छे बलियो हुँदै जाँदो रहेछ दाइ। म हजुरसँग त्यो प्रसङ्गलाई कोट्याउन चाहेँ आज मैले, साँच्चीकै समाजसँग यो बाँड्न चाहेँ मैले, बाँड्यो भने हल्का पनि हुन्छ।
प्लिज। हजुर हजुर।
अनि हामीले यो सुरुवात गर्दै गर्दा म हाम्रो पूर्व सांसद हरि श्रीपाईलाई हात जोडेर नमन गर्न चाहन्छु, किनकि त्यस्ता व्यक्ति राख्नका लागि उहाँले निःशुल्क घर दिनुभयो हामीलाई सुरुका दिनमा, जो कि सुरुवाती चरणमा त एकदमै गाह्रो हुन्छ नि दाइ।
हो।
अनि त्यो अवस्थामा उहाँले घर दिइसकेपछि एकजना आमा 12 बजे 12-1 बजेको थियो। अनि पूर्व मेयर साहब निर्प दाईले मलाई राति फोन गरेर, कल्पना गाडी म पठाइदिँदैछु, सेती हस्पिटलको बाहिर आज 5 दिनदेखि एकजना आमा अलपत्र हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ, जाऊ तिमी हेर्न जाऊ भन्नुभयो। अनि उहाँको गाडी आउन्जेल मैले प्रहरीको गाडी बोलाएर त्यहाँ गइसकेको थिएँ, उहाँको गाडी पनि आयो। अनि उद्धार गऱ्यौँ। अनि उद्धार गरेपछि कस्तो भयो भने अनि भोलिपल्ट उपचारमा लग्दा अनि उहाँको मृगौला पनि सिद्धिसकेको, पाठेघरको पनि क्यान्सर भइसकेको, पुरै बाँकी केही पनि थिएन कि अङ्गहरू। अनि मैले उहाँलाई हामीले असोजमा लगेका थियौँ दाइ। अनि असोजमा लगिसकेपछि मक्सिरको 22 गते उहाँले आत्मा छोड्नुभयो हजुर। अनि यो कुरा आज भन्दैछु। अनि हाम्रो अनि 22 गते उहाँलाई दमको जस्तो पनि समस्या देखिया थियो। अनि 22 गते हाम्रो कैलाली क्याम्पसमा भिडियो देखाएर दान माग्ने भनेर गएको थियौँ चन्द्रा बहिनी र म। अनि निस्किने बेलामा मेरो हातमा सुन्तरा थियो, उहाँले सुन्तरा माग्नुभयो दाइ। अनि मलाई के लाग्यो, उहाँ दमको समस्या भएको आमा, उहाँलाई गाह्रो हुन्छ होला भनेर त्यो सुन्तरा नदिई म अहिले आफूलाई त्यो सुन्तरा खाँदा आमाकै झल्को आउँछ। अनि म त्यहाँ गएपछि अनि ललिता बहिनीले के भन्नुभयो, फोन गर्नुभयो 1 घन्टा नबित्दै, अनि दिदी दिदी आमाले त सास नफेरा जस्तै लाग्छ मलाई त, अनि छाम्दाखेरि पनि एकदम साह्रो भइसक्नु भएको छ, म एक्लै छु, हजुर कहाँ हुनुहुन्छ, हजुर छिटो आउनु भनेपछि अनि साडी लगाएर आफ्नो अगाडि गएर अब त्यही हो नि त दाइ अब सुरुका दिनहरूमा अनि भिडियो देखाउँदै रुँदै अब दानपेटिका माग्न गएको थिएँ। त्यो दिन साँच्चीकै पैसा पनि थिएन आश्रममा। अनि गएको थिएँ। अनि त्यो बहिनीले भनिसकेपछि आएँ म हतार हतार, हेर्छु त साँच्चीकै आमा त बितिसक्नु भएको रहेछ। अनि त्यो भइसकेपछि अनि अब टोलमा गाह्रो थियो। अनि उहाँ श्रीपाइली सर, हाम्रो हरि श्रीपाइली हुनुहुन्छ, उहाँको श्रीमती कमला गेवाली, अनि उहाँहरूलाई पनि त्यो टोलको मान्छेले कति गाली गर्नुहुन्थ्यो कि यस्तो मान्छेलाई घर दिइदिनु भयो, अनि समुदायको बिचमा यस्तो अफिस राख्यो भनेर। अनि झन् त्यो मान्छे नै बित्या थाहा पायो भने त झन् गाह्रो हुने। अनि मैले के गरेँ नि दाइ, सब वाहन बोलायो भने थाहा हुन्छ, बरु एम्बुलेन्स बोलाउँछु भनेर अनि फोन गरेर एम्बुलेन्स बोलाएँ, बिरामी छ भनेर। अनि सेतीको एम्बुलेन्स गयो। एम्बुलेन्स गइसकेपछि अनि त्यो ड्राइभर भाइले एकदम अशक्त हुनुहुँदो रहेछ दिदी, एकदम सिरियस भइसक्नु भएको छ, छिटो राख्नुहोस् भनेपछि अनि ललिता बहिनी र म आश्रममा ललिता बहिनी र म मात्रै थियौँ, चन्द्रा त्यहीँ दानपेटिका माग्दै हुनुहुन्थ्यो। अनि दुईजना भएर एम्बुलेन्समा राख्यौँ दाइ। अनि सब जस्तै होइन कि बिरामी जस्तै। अनि उहाँलाई मैले यसरी काखमा राखेर अनि सेती हस्पिटल पुर्याएँ।
बिरामी जस्तो।
अनि मलाई थाहा छ कि उहाँको मृत्यु भइसकेको छ भनेर। अनि त्यति भइसकेपछि अनि इमर्जेन्सीमा गयौँ। अनि डक्टर अनि चिन्ने सबैले अनि के ल्याउनु भयो म्याडम, कसलाई ल्याउनु भयो भने मैले यस्तो यस्तो भएको छ भनेर यसरी स्ट्रेचरमा राखेर लगेपछि अनि के गर्नु पऱ्यो त भने मैले इसिजी गरिदिनु न भनेर छाम्दाखेरि अनि सिधै ल इसिजी रुममै हालौँ भनेर लग्दा अनि उहाँले भन्नुभयो कस्तो तपाईँ म्याडम, तपाईँलाई डर लागेन, उहाँ त 1 घन्टा अगाडि नै बितिसक्नु भयो उहाँ आमा त भन्नुभयो होइन। अनि त्यसपछि अब अनि ल्याइसकेपछि अब ट्रलीमा राखेर अनि अब लास घरमा राखेर जानुहोस्, प्रहरीलाई खबर गर्नुहोस्, अनि मुचुल्का उठाउनुपर्छ, भोलि तपाईँहरूलाई गाह्रो हुनसक्छ, पोस्टमार्टम गरौँला, घरमा बित्या केस हो, तपाईँले यहाँ ल्याइसकेपछि पनि उहाँ आखिर घरमै बित्नु भयो भन्नुभयो। अनि दाइ एक्लै त्यो आमालाई सुइँ ट्रलीमा घुमाएर लास घरमा लगेर गएँ। अनि त्यहाँ गेट खोल्ने त्यो ताल्चा खोल्ने अर्कै दाइ हुनुहुँदो रहेछ। अनि उहाँलाई बोलाउन आए बाहिर, त्यो आमालाई राखेर त्यो सब गृहको बाहिर राखेर त्यो दाइले अनि ताल्चा खोलिदिइसकेपछि भित्र राख्दाखेरि यति डर लाग्यो दाइ, त्यो आमालाई लगेको देखेर डर लागेन कि त्यहाँ पुरा छरिएर अरू शव लासहरू थिए।
बसेका लासहरू।
अनि त्यतिखेर यति डर लाग्यो। अनि मैले त अब त्यो आमालाई उचालेर तल राख्न सक्ने अवस्था थिएन। अनि त्यसैमा छोडेर त्यो दाइलाई ताल्चा लगाउन लगाएर अनि प्रहरी कार्यालय गएँ, जिपर्कामा गएँ, यस्तो घटना भएको छ मेरोमा, आमा बित्नु भएको छ भने अनि सिडिओ साहबलाई नि खबर गर्नुहोस् भन्नुभयो। अनि त्यतिखेर एक गेराज बोहरा हुनुहुन्थ्यो हजुर।
बोहरा।
अनि उहाँलाई खबर गरेँ, हुन्छ भोलि पोस्टमार्टम गरेर अनि दाह संस्कारको लागि तपाईँहरू ऊ नगर्नुहोस्, नगरपालिकालाई दिइदिनुहोस् भन्नुभयो। अनि मैले सोचेँ न घाँसको टुङ्गो न बाँसको टुङ्गो होइन, जो आफ्ना नाम बिर्सेकाहरू छन् होइन, आफन्त बिर्सेकाहरू छन्, जसले समाजले चिनेको छैन, परिवारले चिनेको छैन, अनि अन्तिम सास मसँग फेर्नु भएको छ भने अनि दाह संस्कार मैले गर्दा के फरक पर्छ र, म पनि त एक छोरी हुँ, बरु आफै दाह संस्कार गर्छु भन्ने लाग्यो। अनि सिडिओ साहबलाई भने मैले, ए एकदम राम्रो, ल मेरो एकदम स्यालुट छ, ल गर्नुहोस्, सुरुवात त तपाईँहरूबाट गर्ने हो नि, गर्नुहोस् न भन्नुभयो। अनि भोलिपल्ट पोस्टमार्टम गऱ्यौँ अनि उहाँको दाह संस्कार गऱ्यौँ। दाइ पहिलोचोटि थियो, एकदम कस्तो हुन्छ नि, एकदम भावुक पनि। अनि त्यो चिता बनाउन पनि राजन भाइ पनि सहभागी हुनुभएको थियो, अनि उहाँहरूले पनि सपोर्ट गरिदिनु भयो। अनि त्यो गर्दा गर्दै अहिले त 25 जना आमाहरूको
ती महिला 25 जना महिला आमाहरूको दासर गरिसक्नुभयो।
दाह संस्कार।
बाफ्रे, एउटा ठुलो पुनित काम गर्दै हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो कि एउटा पूर्व त हुँदैनन्, संविधान सभा सदस्यको घरमा पहिले सुरुमा राखेका थिएँ, त्यसपछि धेरै ठाउँमा तपाईँहरू सरिसक्नुभयो होइन?
एकदमै धेरै दाइ।
किन समाजले अहिले पनि स्वीकार गरेर आएको छैन?
होइन दाइ, यस्तो छ, समय परिस्थिति अनुसार र अब हामीले छोड्ने सन्देश अनुसार वास्तवमा परिवर्तन आउँदो रहेछ भन्छु म। किन भन्छु भने यो कुरालाई हामी त्यहाँ बस्दाखेरिको जुन वातावरण थियो, त्यसपछि त्यहाँबाट हामी अब त्यहाँ दुईजना बाआमाको हत्या भइसकेको घरमा गयौँ नि त। अनि नगरपालिकाले नै त्यसको सम्झौता गरेर भाडा तिर्ने शर्तमा हामी त्यहाँ गएको थियौँ। अनि बिस्तारै सबैले बुझ्नुभयो, अनि बुझेर न त आजको यो 5 वर्ष 6 वर्षमा टेक्यौँ नि त हामी। अनि म यसलाई भन्दै गर्दा मलाई कस्तो पनि लाग्छ दाइ, म त बाहिर देखिने एक पात्र मात्रै त हुँ नि, 60-65 जनाको चुलो जलाउनु भने त सामान्य कुरा होइन, तर अहिले चुलो त यही समाजले जलाइदिरहेछ नि त दाइ, होइन र? अनि यही समाजका व्यक्तिहरू जो आफ्नो घाँस काटेर होइन, धन सम्पत्ति कोसँग बढी हुन्छ भन्नुहोस् न होइन, अनि आफ्नो घाँस काटेर, आफ्नो नाना काटेर, आफ्नो माना काटेर दिइराख्नु भएको छ भने अब समाज बुझ्दैछ भन्ने लाग्छ मलाई। लखेट्दा लखेट्दै हुन त 7 ठाउँबाट लखाटेर अहिले 8औं ठाउँमा छौँ होइन।
अब चाहिँ थिर हुनुभएको छ।
अब अलिकति पुरै मानेमा ढुक्क चाहिँ छैनौँ होइन, किनकि यो बिचमा पनि मुद्दा थियो, अनि अहिले चाहिँ त्यो मुद्दा अब स्थगित छ भनौँ,
के बारेमा मुद्दा भएको?
वनको जग्गा अतिक्रमण गर्यो भनेर मुद्दा थियो।
खैर त्यो चाहिँ त्यो धेरै ठुलो कुरा भएन।
हजुर हजुर
तपाईँले अघि 8 ठाउँमा 8 ठाउँ 7 ठाउँबाट लखेटेर 8औं ठाउँमा पुग्यो भन्नुभयो। तपाईँ महिला, त्यो पनि ब्राह्मण समाजमा जन्मिनु भएको, ब्राह्मण परिवारमा होइन?
हजुर।
तपाईँलाई चाहिँ लखेट्दैनन्? तपाईँलाई चाहिँ पिठी पछाडि तपाईँलाई चाहिँ कुरा काट्दैनन्?
व्यक्तिगत रूपमा त्यस्तो खासै मलाई के लाग्छ भने राम्रो गर्नेलाई नराम्रो पनि आउँछ, हामीले त्यो सहन पनि सक्नुपर्छ। मलाई लाग्छ यस्तो कि मेरो बारेमा प्रशंसा मात्रै मैले स्वीकार्नुपर्छ भन्ने लाग्दैन। अनि कतिपयले अहिले मेरो यति शुभचिन्तक बढ्नु भएको छ, म मान्छे हुँ, मानवीय स्वभाव हो, मबाट पनि त गल्ती होला नि त, कहिले कसो हुन जान्छ दाइ, बुझेर पनि नबुझे जस्तो भएर गल्ती हुँदो रहेछ। अहिले यस्तो समाजले मलाई यसरी हेरिराख्नु भएको छ, मैले गरेका गल्तीहरू औँलाइदिने, अनि त्योलाई मैले सकारात्मक रूपमा लिन्छु। कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भने अब फोनमै म अब म्यासेन्जरमै लेख्नुहुन्छ धेरैले, तपाईँको यो नराम्रो, तपाईँ यस्तो गर्ने उस्तो गर्ने भनेर। म कतिपय कुरालाई दाइ नदेखे जस्तै गरिदिन्छु। अहिले त सुरु सुरुमा साँच्चै भन्दाखेरि म आक्रोशित पनि थिएँ होइन, त्यो मान्छेलाई समयले परिवर्तन गर्दो रहेछ क्या। अनि त्यही भएर समाजले त दुईवटा पाटो दिन्छ नि दाइ, सकारात्मक र नकारात्मक। अनि त्यसमा कति लिने कति नलिने भन्ने कुरा त हामीमा भर पर्ने कुरा हो। अनि सकारात्मक कुरा मात्रै लिने नकारात्मक नलिने भनेपछि त अझ यो क्षेत्रमा लागेका मान्छेलाई त गाह्रो होला नि त। अनि त्यो त डेफिनेटली हुने कुरा नै हो, तर त्यसलाई कतिको हजुर
जे होस्, तपाईँले जीवनलाई एउटा तपस्या बनाइसक्नुभयो अब चाहिँ लगभग होइन?
हजुर
अब एकदम तपाईँलाई मैले अघि पनि सुरुमै भने, म चाहिँ सँग धेरै कुनै प्रश्न छैनन् तपाईँलाई गर्ने प्रश्न, तर जिज्ञासा धेरै छन्। मलाई लाग्छ तपाईँलाई अहिले जसले हेरिराख्नु भएको छ सबैसँग धेरै जिज्ञासा होला। एकदम संक्षिप्तमा यो 4-5 वर्ष भएछ तपाईँहरूको संस्था दर्ता भएर अहिलेसम्म आइपुगेको, 5-6 वर्ष होइन?
हजुर हजुर हजुर
अहिले एकदम संक्षिप्तमा तपाईँहरूले गरेको कामहरू के के गरिराख्नु भएको छ केही भनिदिनुहोस् न।
एकदमै हजुर। अनि खासमा त अब दृष्टि फाउन्डेसनको उद्देश्य नै जो अब नानाको पर्खाइमा होइन, छानाको पर्खाइमा खुल्ला आकाशलाई आफ्नो घर सम्झेर बस्नुहुने दिदीबहिनीहरूको लागि पवित्र मन्दिर दृष्टि फाउन्डेसन हो। अनि हामीले चाहिँ अहिले केही पनि हेर्दैनौँ, जात धर्म परिवेश भूगोल केही पनि होइन। सुन्यो भने हामी पहिला चाहिँ उद्धार गर्नुपर्छ, त्यसपछि कागजी प्रक्रियामा जानुपर्छ भन्ने हिसाबले हामीले उद्धार गर्छौँ दाइ। अनि त्यसपछि परिवारमा पुनर्स्थापना गर्छौँ। यो बिचमा 622 जना हाम्रो अहिले परिवारमा जानुभएको छ हाम्रो चेलीहरू भने। अनि अब बच्चाहरू हाम्रो उद्देश्य बच्चाहरू नहुँदा नहुँदै पनि हजुरको कस्तो हुन्छ भने आमा दिदीबहिनीहरू सडकमा बस्दा अब बलात्कार भइसकेपछि 7 महिना 8 महिनाको गर्भसहित आउँदा त्यहीँ जन्मिने नानी बाबुहरूलाई अहिले त्यहीँ जन्मेका हामीसँग 12 बच्चाहरूमध्ये अनि हजुरको 11 जना चाहिँ हाम्रो त्यहीँ जन्मिनु भयो भने बाँकी आमासँगै पछ्यौरी समातेर आउने बच्चाहरू हुनुहुन्छ, जो 12 जना त स्कुल जाने पनि भइसक्नुभयो। अनि हामीले स्कुल पनि पढाउँछौँ नानी बाबुहरूलाई। अनि उपचारको लागि अहिले अब हामीले निसर्ग हस्पिटलसँग प्रभास सापकोटा उहाँले आफ्नै व्यक्तिगत रूपले आउनुहुन्छ अनि उपचारको लागि हामीलाई एकदमै सहयोग गर्नुहुन्छ। दृष्टि फाउन्डेसन अहिले अब छाना माना नाना त हुने नै भयो। अनि औषधि उपचार हजुरको होइन, परिवारमा पारिवारिक पुनर्मिलन अनि नानी बाबुहरूलाई पठन पाठन अनि सकेको औषधि अनि उहाँहरूको मनोपरामर्श गर्ने गरिरहेछौँ। अनि यो सेवा गर्दै गर्दा चाहिँ के छ भने प्रत्यक्ष समाजसँग जोडिया छौँ दाइ होइन। अब समाजले यसको लागि सकारात्मक हिसाबले सहयोग गरेन भने त सम्भव हुँदैन। एउटा चेलीले के नै गर्न सक्छ भन्नुहोस् न होइन। अनि जसले गर्दाखेरि अहिले सहज भएको छ
एउटा चेलीकै कारणले यतिसम्म भएको छ। मलाई मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने सरकारहरू चाहिँ कतिको साथमा छन्? हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सुदूरपश्चिममै 88वटा प्रदेश स्थानीय सरकार छन्, कतिको साथमा छन् तपाईँको?
एकदमै दाइ। त्यस्तो हुन्छ नि अब आर्थिक रूपले वर्षभरिको हाम्रो आउने खर्च अनुसार त सहयोग त्यो आशा पनि नगरौँ होइन। त्यो आशा गरिन्थ्यो भने वास्तवमा अहिले म लगायत हामी लगायत भनौँ न जति पनि सामाजिक क्षेत्रमा कार्यरत छौँ अनि वास्तवमा त यो त राज्यको काम हो नि त होइन। अनि राज्यले हो नि त गर्ने हो होइन र।
एक्ज्याक्टली।
अनि राज्यले तपाईँहरू बरु सेवक, म त अहिले नै एकदम हात जोडेर राज्यसँग मेरो बिन्ती यही छ कि सेवक भएर आधा जिन्दगी गइहाल्यो अनि जानु नै कहाँ छ र अब होइन। अनि सेवक भएर तपाईँहरू बस्दिनुहोस् बरु अनि हामी चलाउँछौँ भन्नुहुन्छ भने म त्यसको लागि एकदम तयार आजैका मितिदेखि। तर यहाँ अहिलेको प्रदेश सरकार स्थानीय सरकार सबैले सहयोग गरिराख्नु भएको छ। कसैले सद्भाव प्रकट गरेर हुन्छ भने कसैले अब आर्थिक सहयोग गरेर हुन्छ। अब सरकारी पाटोबाट सहयोग नै नभएको भन्न चाहिँ मिल्दैन दाइ। तर पूर्ण रूपमा पुरै दृष्टि फाउन्डेसन वर्षभरि चलाउनका लागि चाहिँ एकदमै गाह्रो छ। अब 2 दिन कोही पाहुना यदि आउनु भएन भने चाहिँ अब अनि अब चाहिँ कारण खोज्नुपर्छ है भन्ने चाहिँ लागिहाल्छ हजुर।
तपाईँले अघि दुईटा घटनाको बारेमा सुरुवात गर्नुभयो र अहिले भन्नुभयो 600 प्लस आमा र बालबालिका, उहाँहरूसँगको आश्रित बालबालिकाहरू त्यो को परिवार भइसक्यो भन्नुभयो। यो सबै अहिले 6 वर्षको तपाईँको आफ्नो यो सेवाको यो जुन क्षेत्रमा तपाईँलाई कुनै त्यस्तो एकदम अविस्मरणीय, कहिल्यै भुल्न नसकिने एकदम अथवा आफ्नो अपार सन्तुष्टि लागेको त्यस्तो कुन चाहिँ घटना छ?
अनि एकदम दुःखद घटना भन्नुपर्दा चाहिँ दाइ कस्तो भयो भने हामी बुद्ध चोक नै बस्थ्यौँ क्या त्यतिखेर। अब ठाउँ सानो एकदमै एकदम कन्जस्टेड थियो। बिहान एकजना प्रहरीकै फोन आयो, उहाँले के भन्नुभयो, एकजना चेली बच्चासहित यसरी सडकमा घुमिराख्नु भएको छ, म्याडम मिल्छ भने हजुरले लगिदिनु पर्यो भन्नुभयो। मैले नमिल्ने त कुरै छैन भनेर अनि प्रहरीकै टोली र म गएर उहाँलाई उद्धार गरेर ल्यायौँ। पशुपति ढाँट रहेछ उहाँको नाम, अहिले उहाँ जेलमा हुनुहुन्छ डन्डुरा। उहाँले आफ्नो श्रीमानलाई हत्या गर्नुभयो क्या। अनि उहाँलाई उद्धार गरेर ल्यायौँ दाइ। त्यहीँ ल्याइसकेपछि हजुरको कस्तो भयो कि उहाँ एकदमै एग्रेसिभ, तर 4-5 महिनाको सुत्केरी पनि, तर एकदम हट्टाकट्टा, अब म जस्तो मान्छेलाई त उहाँले सहजै उ गरिदिनु हुने। अनि उहाँलाई हामीले भित्र राखेका थियौँ, हाम्रो च्यानल गेट पनि थियो, तर उहाँ कसरी निस्केर त्यही समुदायमा बुद्ध चोकमै त्यही समुदायमा गएर एकजनाको घरभित्र छिरिदिनु भयो क्या उहाँले। अनि उहाँसँगै पछि पछि लिनलाई भनेर म पनि गएँ, म सँगसँगै बहिनीहरू पनि जानुभयो। अनि एकजना भाइ त्यहाँ उहाँ +2 पढ्नुहुने रहेछ। अनि भित्रबाट आउनुभयो त्यो भाइले पहिला यति ठुलो त्यो पाइप लिएर आउनु भएको थियो, के अरे उसको त्यो टोयलेटको त्यो ऊ निस्किनेवाला ठुलो कालो पाइप लिएर आउनु भएको थियो। पहिला उहाँ मानसिक रोगी उहाँ चेलीलाई पिट्नुभयो। अनि त्यो बहिनी त्यहीँनिर, त्यो चेली त्यहीँनिर ढलिसकेपछि अनि यस्तो साप्लामा मलाई 4 पाइप हान्नुभयो क्या दाइ, त्यहीँ बुद्ध चोकमा। अनि अब त्यहीँनिर म त लडेछु क्या। अनि म सँगसँगै ललिता बहिनी जानुभएको थियो। अनि ललिता बहिनीले दिदी हिँड्नुहोस् घर भनेर हात समातेर उठाएर ल्याएपछि 4-5 दिन जस्तो त हिँड्न डुल्नै गाह्रो भयो, बाहिरै निस्किन यस्तो गाह्रो, तर बाहिर ल्याउनु पनि नसकिने यस्तो कुराहरू होइन। अनि सामाजिक सञ्जालमा भन्न पनि नसकिने कति पीडाहरू यस्ता हुँदो रहेछन्। अनि पछि मलाई यति गाह्रो भयो दाइ त्यहाँ। अनि टोलका मान्छेहरू पनि प्रत्येक दिन भेला हुने, अनि त्यसको लगत्तै मेरो स्कुटर पनि जलाइयो।
एउटा सानो जिज्ञासा, तपाईँको 7 वर्ष 6-7 वर्षको जुन आफ्नो यो सेवा क्षेत्रमा लाग्नु भएको छ, यसको सबभन्दा स्मरणीय तपाईँले एकदम सबभन्दा अहिले अलिकति तपाईँलाई दुःख लागेको, अलि नरमाइलो लागेको एउटा घटना भन्नुभयो, तपाईँलाई एकदम अपार सन्तुष्टि लागेको, यो काम चाहिँ मैले साँच्चैको एउटा पवित्र काम गरेँ, हुन त तपाईँले सबै पवित्रै काम गरेर राख्नु भएको छ, तर पनि अत्यन्त आफूलाई अपार सन्तुष्टि लागेको घटना चाहिँ कुनै छन्?
एकदमै हजुर दाइ, कस्तो हुन त हजुरले भने जस्तै त्यो भित्रका सबै ती भित्रै पर्छन्, तर कहिलेकाहीँ साँच्चीकै ती कर्मले सन्तुष्टि दिने चाहिँ मिल्दो रहेछ। मलाई यति नजिकै भएर पनि यो गोदावरी वार्ड नम्बर 6 मा यो कुरा जानकारी नभएको, अनि मलाई डाक्टर अरुणा उप्रेतीले फोन गरेर गोदावरी 6 मा एउटा एकदम जर्जर अवस्थाको महिला हुनुहुन्छ, तपाईँ गएर ल्याउनु पर्यो भन्नुभयो।
कहाँबाट फोन गर्नुभयो उहाँले?
काठमाडौँबाट कान्तिपुरमा निस्केको रहेछ हजुर।
ए, उहाँलाई कसरी थाहा भयो? ए, ओके।
अनि उहाँले खबर गरेपछि अनि उहाँहरूको यो महिला विकास समाजमा आबद्ध एकजना शान्ति शर्मा दिदी गएर हेर्नु भएको रहेछ। त्यो हेरेपछि यस्तो दाइ त्यो म त्यो सम्झिन पनि सक्दैन क्या यस्तो। अनि गयौँ, यहाँबाट मिडियासहित जानुभएको थियो। अनि अब के भन्नुहुन्छ कि दाइ, 7 वर्षदेखि बाख्राको खोरमा के, पुरै 7 वर्षदेखि बाख्राको खोरमा। अनि उहाँले उहाँ बसेको ठाउँमा माटो खाएर यति ठुलो हात जति ऊ पस्ने खाल्टो बनाउनु भएको थियो क्या, खाल्टो। अनि तर उहाँको नजिकै अझ अस्थायी साधनहरू फालिएका के। अनि हजुर घरदेखि उहाँलाई अलि टाढा राखिएको। अनि मैले उहाँको परिवारको सदस्यहरूलाई सोधेँ, अनि उहाँलाई खास यस्तो किन गरियो, के को लागि यस्तो गर्नुभयो भनेपछि उसले बोक्सी सिकेको छ, उसले बोक्सी लाउँछ, तपाईँहरू पनि नजानुहोस्, भोलि बोक्सी लाएर तपाईँहरूलाई पनि मारिदिन सक्छ, त्यही भएर हामीले त उसलाई यस्तरी राखेको भनेपछि हामीले त्यो उहाँलाई अनि उद्धार गरेर लिएर आयौँ। अनि भात दिने बेलामा लामो बाँस बनाउनु भएको रहेछ, कहिले कसो हप्तामा 2-3 चोटि उहाँलाई खाना दिने, अनि त्यो बाँसले ठेलेर त्यहाँसम्म पुर्याइदिनु हुने उहाँहरू। अनि उहाँले पनि थाल खाइसकेपछि बाहिर उ गरिदिने। अनि उहाँ बस्ने एरियामा आलो दिशा अलि कमै थियो दाइ, सुकेको पुरै त्यो कोठाभरि सुकेको दिशा होइन, आलो दिशा अलि कमै थियो क्या। अनि उहाँले त्यो वर्षैभरि गरेको दिशा। अनि उहाँलाई ल्याएको दिन चाहिँ मलाई साँच्चीकै जीवनमा मैले केही गरेछु है, अब चाहिँ गरेछु भन्ने महसुस भयो। अहिले हामीसँगै हुनुहुन्छ।
तपाईँलाई के लाग्छ कल्पनाजी, तपाईँको कुरा गरिरहँदा यो हाम्रो समाज कति बढी क्रूर छ है? एउटा आफ्नो होस गुमाएको महिला जसलाई बाँधेर राखेको छ, त्यसको छेउछाउमा अस्थायी साधनहरू फालिएका छन्।
हजुर, अस्थायी साधन पनि फालिएको। अनि अर्को कुरा उहाँको कस्तो कि बाख्राको खोरमा जो 7 वर्षदेखि समाजबाट बाहिर छ, परिवारबाट बाहिर छ, सबैसँग बाहिर, अनि यो खुट्टा पुरै जोडिएको, हात खुट्टा। अनि 6 महिना जति त उहाँलाई खुट्टा टेक्ने वातावरणै भएन कि हाम्रो चेलीहरूले कसैले बाटा थापिदिने अनि कसैले भाँडा थापिदिने, दिसा पिसाब गर्नुभयो। अनि अहिले अब हजुरको कहिले त्यहाँ आउने दृष्टि फाउन्डेसनमा मेसो मिलेछ भने उहाँ यति राम्री हुनुभएको छ कि त्यो सोच्दै नसोचेको। अनि त्यो दिन दाइ साँच्चीकै भन्नुहुन्छ भने म यति आनन्दले निदाएको दिन, कहिलेकाहीँ त मानवीय स्वभावमा हुन्छ नि मैले केही गल्ती पो गरेँ कि होइन, अब एक्लो जीवन भन्ने पनि लाग्थ्यो होला, तर त्यो दिनदेखि मलाई यति आनन्द, त्यो दिन जति आनन्द मैले अहिलेसम्म कुनै उसमा महसुस गरिनँ क्या। अहिले आमा छोरी नै हाम्रोमा हुनुहुन्छ, छोरी 6 क्लास पढ्नुहुन्छ।
अनि यस्तो महिलाहरूसँग काम गर्न गाह्रो हुँदैन? यस्तो जुन नामै छैन, जसको न उनको आफ्नो नाम थाहा छ न आफ्नो होस छ, अनि त्यस्तो महिलाहरूलाई राखेर काम गर्न, उहाँहरूको लालन पालन गर्न, अझ सँगै गर्भवती महिलाहरू पनि, अझ त्यो बच्चाहरू पनि ती जन्मिन्छन्, कसरी सम्भव बनाइराख्नु भएको छ यो सबै?
होइन, गाह्रो त छ नै दाइ, किन भन्नुहुन्छ भने अझ हामीसँग त पुरै सबै अब मानसिक सन्तुलन गुमाउनु भएको हुनुहुन्छ। अनि आज साँच्चीकै अब देखावटी गर्नलाई पनि लुगा लगाएर भित्र आउने बित्तिकै लुगा खोलेर एकैछिनमा नग्न भइदिनुहुन्छ। किनकि अब मैले भनिहालेँ नि, जो कि मानवीय स्वभाव बिर्सेर सडकसम्म पुगेका मान्छे न हो। अनि एक आपसमा झगडा हुने होइन, कुटाकुटै हुने। अब यहाँनिर एउटा उसलाई म खास सामाजिक सञ्जालमा त्यति लेख्न अनि एकदम त्यो आउन त्यति म त्यति मन पनि पराउँदैन दाइ, म यो कुरा भन्दा पनि भन्दैन। अस्तिको केस मात्रै के भयो भन्नुहुन्छ भने गोदावरीमा दुईजना बाबुहरू दिनभरि माग्ने अनि साँझ चाहिँ त्यही मन्दिरको छेउछाउ सुत्ने गर्नुहुने रहेछ। अनि उहाँलाई उद्धार गऱ्यौँ, लिएर आयौँ। अनि एकजनाले अस्ति भोजन गराउनु भएको थियो। अनि साँझ खाना पस्किँदै थिएँ, म खाना पस्किने ठाउँमा बसेको थिएँ, बाबुहरू दुइटा सानसानै यत्रो यत्रो भुरा, अनि लिएर आएको थियौँ।
बाबुहरू कि नानीहरू?
अनि खाना पस्किँदै थिएँ, अनि तिनीहरूले मलाई देखेर झम्टेर आए यसरी, के अरे मामु हजुर कहाँ कहाँ जानुभएको थियो, कहाँ जानु। अहिले पनि मानवीय स्वभाव आएको छैन, किनकि कति वर्षदेखि उनीहरू त अब जन्मेदेखि सडकमै थिए कि जस्तो लाग्छ कि शील स्वभाव देख्दा बिचराहरू। अनि उनीहरू मलाई झम्टिन थाले। अनि अर्को अब मानसिक रोगी दिदी आएर उहाँले तानेर लगेर जानुभयो कि एकदम आक्रोशित भएर बच्चालाई। अनि त्यो भइसकेपछि म पनि उठेर अब बच्चालाई त बचाउनु पर्यो, उहाँलाई अब रिस उठाएछ जस्तो लाग्यो मलाई, लागेर अनि त्यो बच्चाहरूलाई मैले च्याप्प च्यापेर काखमा राखेँ। अनि खाना खाने ठाउँमा त्यो दिदी गएर बस्नुभयो। अनि यति फोहोर फोहोर गाली गर्न थाल्नुभयो। अनि पाहुनाहरू पनि आउनुभएको थियो, सधैँ यस्तै हो भनेर सोध्नुभयो उहाँले। मैले भने सधैँ त होइन, कहिले कसो त अब भइहाल्छ, हजुरहरू त्यो अपशब्द बोल्दाखेरि मलाई लाग्छ कि चित्त दुखाउनु हुने छैन, हजुरले थाहा छ, हजुरलाई थाहा छ दृष्टि फाउन्डेसन भनेको यस्तो संस्था हो भन्ने मैले उहाँहरूलाई जानकारी गराएँ। अनि भोजन सोजन गराएँ। अनि त्यति गराइसकेपछि म आफ्नो कोठातिर लागेँ। बहिनीहरू झाडुसाडु लगाउन थाले। अनि मेरो घाँटीमा सिक्री थियो, अनि त्यो त्यहाँ खसेछ, मैले थाहा पाएन, खसिसकेको रहेछ। अनि मैले थाहा नपाइसकेपछि राति निदाउने बेलामा मैले सानो हजुरको भान्जा छ मसँग, अब उसको म परिचय भन्न चाहन्न होइन, बाबुले अनि काखमा बसेपछि अनि मामु हजुरको माला खै भनेर सोद्धा अनि हेर्छु त साँच्चीकै छैन। अब अहिलेको 1-1.5 तोला भनेको त एकदमै उ हो होइन। अनि कुद्दै गएर सबैतिर हेऱ्यौँ खोज्यौँ, अनि अब उहाँहरूलाई पनि सोध्यौँ, अनि लत्ता कपडाहरूतिर हेरियो, सबैतिर हेरियो, तर भेटिएन, किनकि परिस्थिति त्यस्तो भइदिन्छ। अब उहाँहरू त आफ्नो नामै गुमाएका मान्छेसँग त अब सजिलो त छैन नि दाइ। यी मेरो हातमा यो घाउ उहाँ हाम्रो बुद्ध चोक हुँदै यो टोकेर यो घाउ यस्तो बनाउनु भएको हो। पछि उहाँलाई हामीले डरले पुरै यो नसा नै चुडालिदिइसकेपछि उहाँको ब्लड टेस्ट गर्दा उहाँमा HIV देखियो। अनि हजुर, अनि मैले यसको लागि सुई लगाउनुपर्छ भनेर काठमाडौँ टेकु गएर एउटा इन्जेक्सन लगाएँ होइन, अब प्रिभेन्सनको लागि भनेपछि धेरै कुराहरू छ, सहज छैन। अहिले पनि हामीसँग HIV सङ्क्रमित हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, अब मानसिक रोगी पनि हुनुहुन्छ अनि HIV सङ्क्रमित पनि हुनुहुन्छ, अनि त्यही भित्र अब वृद्ध आमाहरू पनि हुनुहुन्छ। अनि कस्तो छ भने दाइ, अब लामो समयसम्म राख्ने भनेको एउटा दृष्टि फाउन्डेसन होइन, अर्को अब सहारा घर, यस्तै यस्तै संस्थाले हो। अब अरू संस्थाहरूको सामान्य कति दिन राख्ने, के गर्ने, त्यसपछि पुनर्स्थापना गर्ने भन्ने छ। त्यही भएर गाह्रो त छ, तर गाह्रोका बिच पनि अहिले अब सबैले हेर्ने दृष्टिकोण, हजुरहरूले दिने माया सद्भाव, अनि आखिरी त्यो गर्या भएर त आज म पनि कल्पना भट्ट हुन पाएँ नि त दाइ। म जस्ता कल्पना भट्ट त कति छन्, तर ती कल्पना भट्ट विलिन छन् नि त, छैनन् र। सायद मैले त्यही सत्कर्म गर्या भएर न त आज म कल्पना भट्ट, उहाँहरूले मलाई कल्पना भट्ट बनाउनु भयो नि दाइ, होइन र? उहाँहरूकै सेवा गरेर न त आज म कल्पना भट्ट हुन पाएँ।
एउटा जिज्ञासा छ, मैले यो सोध्न मिल्छ कि मिल्दैन, म चाहिँ अहिले जज गर्न सकिरहेको छैन, तर पनि म सोध्छु, त्यो जिज्ञासा राख्छु होइन। तपाईँ अविवाहित हुनुहुन्छ,
हजुर
तपाईँले भन्नुभयो अहिले मसँग तपाईँको भान्जा छ भनेको तपाईँले नाता लगाउनु भयो भान्जा छ भनेर, तर त्यसको परिचय दिँदैन भन्नुभयो।
तपाईँ आमा पनि बन्नुभएको छ, दिदी पनि बन्नुभएको छ, नानी पनि बन्नुभएको छ, बजै पनि बन्नुभयो होला, सबै चिज बन्नुभएको छ होइन? आफूलाई तपाईँ अहिले त्यो दृष्टि फाउन्डेसनमा के भनेर प्रस्तुत गर्नुहुन्छ त्यहाँ?
म परिचय दिँदाखेरि पनि दृष्टि फाउन्डेसन म कल्पना भट्ट मात्रै भन्छु दाइ। मलाई अध्यक्ष भन्दा पनि आफूलाई गर्दा त्यो होइन।
नै त्यहाँ जो आश्रित छन् उहाँहरूका लागि तपाईँ के हो?
हजुर एकदमै
कसैको लागि आमा हुनुहुन्छ, कसैको लागि बजै हुनुहुन्छ, के हो तपाईँ?
हजुर हजुर एकदमै दाइ। हजुर नानीहरूले चाहिँ मलाई मामु नै भन्छन् सबैले, नानी बाबुहरूले चाहिँ मामु मम्मी नै भन्नुहुन्छ। अनि उमेर अनुसार कसैले मसँगलाई दिदी भन्नुहुन्छ भने मैले त्यो भित्र एउटा बाउ बाहेक अरू सबै थोक पाएको छु दाइ। बजै पनि पाएको छु, आमा पाएको छु, दिदीबहिनी पाएको छु होइन, सबै कुरा पाएको छु। र उहाँहरूले पनि मलाई अब सबै कुराहरू पाउनु भएको छ जस्तो लाग्छ मलाई। अनि आमा हुनुहुन्छ एकजना 90 वर्षको, अनि अब मैले आमा पाएको छु। अनि दुईजना अझै वृद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ हामी बजै बजै भन्छौँ होइन। अनि सबै कुरा पाइएको छ वास्तवमा, एउटा
त्यो एउटा नयाँ संसार, एउटा नयाँ समाज तपाईँले सृजना गर्नुभएको छ, पूर्ण परिवार दृष्टि फाउन्डेसन मार्फत।
पूर्ण परिवार पाछौँ दाइ। म मात्रै नभनौँ दाइ, हामी सबैले हो। अनि यो सबैको प्रेरणाले हो। अपराध हुन्छ जस्तो लाग्छ मलाई कल्पना भट्टले मात्रै दृष्टि फाउन्डेसन को जन्म गर्यो भन्दाखेरि, किनकि यो समाजले भोलि मलाई स्वीकार्दैन जस्तो लाग्छ। यो सबैको यहाँहरू लगायत सम्पूर्णको प्रेरणाले यो सम्भव भएको छ। वास्तवमा मात्रै दृष्टि फाउन्डेसन जीवित छ जस्तो लाग्छ मलाई।
तपाईँले त आफ्नो जीवनमा एउटा तपस्या सुरु गरिसक्नुभयो, तपस्या गरिराख्नु भएको छ होइन? त्यो सामान्य मान्छेले यस्तो कुराको कल्पना गर्दैन। तर अब तपाईँको पनि एक समयमा उमेर अलिकति अथवा अलिकति तपाईँ अशक्त बन्नु होला, अलिक उमेर होला, के गर्नुहुन्छ त्यो दृष्टि फाउन्डेसनलाई परसम्म लैजानु कसरी पर्ला जस्तो लाग्छ त?
मलाई लाग्छ दाइ दृष्टि फाउन्डेसन जीवित रहन्छ जस्तो लाग्छ। समाज बिस्तारै परिवर्तित पनि हुँदैछ। अनि त्यहाँ हुने चेलीहरू पनि, जो हामीसँग अहिले चेलीहरू हुनुहुन्छ नि, वास्तवमा अहिलेको यो सामाजिक उसलाई पनि हेर्दाखेरि धेरैजसो अहिले परिवारमा कस्तो भएको छ भने मोबाइल हेरेर मात्रै होइन कि धेरै परिवेश ग्याप भइसकेको छ कि परिवारसँगको, समाजसँगको, इष्टमित्रसँगको। भनेपछि हामीले परिवार मात्रै नपाए तापनि तर परिवार दिएका छौँ जस्तो लाग्छ कि मलाई। अनि त्यो परिवार दिइसकेपछि उनीहरूले बुझ्दैछन्। अहिले एक छोरी सिक्स क्लासमा पढ्छ, 6 क्लासमा पढ्छ, अर्को छोरी 5 क्लासमा पढ्छ। भोलिको नेतृत्व गर्ने उनैले हुन् क्या दाइ वास्तवमा, किनकि उनले बुझेका छन् नि त होइन, आमा बुझेका छन् अनि समाज बुझेका छन्। अनि अब हजुरलाई थोरै म त्यो प्रसङ्गमा जोडेँ मैले, मेरो छोरी जनतामा पढ्ने, म काठमाडौँ गएको थिएँ अनि उसलाई सधैँ ड्रेस लगाएर आउनलाई अब उसले त्यहाँ नभनेको रहेछ। अनि तिमी ड्रेस लगाएर आउँदैनौ रमा, तिमीलाई गेटभित्र छिर्न दिँदैन भन्नुहुने रहेछ। अनि त्यो ड्रेस सिलाउन दिएको थिएँ मामले, अलि टाइम लाग्यो। अनि पछि एक दिन त उसले के भनेछ भने अति भएपछि होइन, मेरो मामु को हो थाहा छ हजुरलाई, कल्पना भट्ट हो नि। अनि मेरो मामु मेरोमा कोही दिनै आएको छैन भने ड्रेस अनि मैले कसरी लगाउनु भनेछ क्या स्कुलमा। भनेपछि उनीहरूको कन्सेप्टमा मेरो मामुले यति दुःख गरिरहेछ हाम्रो लागि भन्ने कुरा त बुझ्यो नि दाइ। योबाट मैले नकारात्मक लिइनँ क्या, उसले मेरो मामुले हाम्रा लागि यति गरिरहेछ भन्ने कुरा बुझेर न त्यो आएको हो नि त त्यो भाव। भनेपछि भोलिको नेतृत्व गर्ने तिनैले हो नि दाइ। समाजबाट बाहिर बसेर जसले हेरिराख्नु भएको छ नि उसले मलाई लाग्छ कि दृष्टि फाउन्डेसनको नेतृत्व गर्दैन, त्यही भित्र जन्मिनुपर्छ, जन्मेको पनि छ होला, गर्छन् पनि।
कतिको छन् अहिले सहयोगी हात, स्वदेशी सहयोगी, विदेशी सहयोगी हातहरू कतिको छन्?
सहयोगी भएर नै चुलो जलेको छ क्या दाइ होइन। सहयोग हुँदैन थियो भने त अहिले एउटा परिवार पाल्नका लागि अहिलेको अवस्थामा श्रीमान श्रीमती जागिरे छैनन् भने चुलो जल्न गाह्रो छ हजुर।
गाह्रो हुन्छ।
तर आज यो समाजले यदि सहयोग गर्दैन थियो होला भने दृष्टि फाउन्डेसन जीवित रहन्थेन नि दाइ। दृष्टि जस्ता संस्था त धेरै खुलेर पनि सकिसकेका छन्। कति दृष्टि नाम मात्रै फरक होला, झोलामै सीमित छन् नि त। तर यो समाज नजुर्मुराएको भए, यो दानवीर व्यक्तित्वहरू जागृत नहुनु भएको भए सायद मलाई लाग्छ कि दृष्टि पनि त जीवित रहन्थेन होला। तर सबै मनकारी व्यक्तित्वहरू जोडिएर न हामी जीवित छौँ, दृष्टि जीवित छ। त्यही भएर सहयोगी मनहरू बिस्तारै जोडिँदै जानुभएको छ दाइ, जोडिनु पनि हुन्छ भन्ने आशा लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ समाजलाई?
दृष्टि फाउन्डेसनका तर्फबाट, तपाईँको यो त्याग तपस्याका तर्फबाट?
जो जहाँबाट दृष्टि फाउन्डेसनलाई सहयोग गरिराख्नु भएको छ, यहाँहरूकै सहयोगले म यहाँहरूकै चेली, अझ सुदूरपश्चिमकै चेली, सधैँ के अरे म के भन्न चाहन्छु भने पूर्वबाट मात्रै सिएनएन हिरो जन्मिनुपर्छ भन्ने छैन।
पूर्वबाट मात्रै
सिएनएन हिरो जन्मिनुपर्छ भन्ने छैन।
ए सिएनएन हिरो जन्मिनु
अनि तपाईँको पश्चिमबाट पनि त उदय हुन सक्छ नि यस्ता व्यक्तित्वहरूको, तपाईँहरूको माया साथ सहयोग पाएमा, र अहिलेसम्म पाए पनि छु र अझ पनि निरन्तर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र तपाईँहरू यो 6 वर्षसम्म आफ्नो माना र नाना कटाएर सहयोग गर्नुहुने सम्पूर्णलाई हात जोडेर म नमन पनि गर्न चाहन्छु। र जो जसले जहाँबाट हेरिराख्नु भएको छ दृष्टि फाउन्डेसनलाई पक्कै पनि सहयोग गर्नुहुनेछ भन्दै हाम्रो दाइले यो सिङ्गो टिमले मलाई बोलाएर जुन आज यो आफ्ना मनमा कौतूहल भएका पोख्ने ठाउँ पाए, जुन भावहरूलाई आफ्ना जिज्ञासा अनि कौतूहलहरूलाई मेटाउने अवसर दिनुभयो र त्यसको लागि पनि शत शत नमन। र हजुरले धेरै पटक बोलाउँदाखेरि पनि मैले आउन नपाएकोमा पनि म
होइन, मलाई एकदम थाहा छ। तपाईँले अघि सुरुमै भनिसक्नुभयो कि तपाईँ कति हामी कल्पना गर्न सक्छौँ, एउटा कल्पना भट्ट आजका दिनमा दृष्टि फाउन्डेसन धनगढीमा सञ्चालन गरेर त्यो परिवारको लालन पालनमा कतिको बढी व्यस्त हुनुपर्छ भन्ने म पनि त्यो कल्पना गर्न सक्छु। त्यसकारण मलाई त्यसमा कुनै ऊ छैन। खालि मैले तपाईँलाई फेरि पनि जहाँ जाँदै तपाईँले एउटा अपिल त गर्नुभयो समाजका लागि र एउटा राम्रो सोच पनि भन्नुभयो, तिनै नानीहरू जो अहिले पढ्दैछन् भोलिको दिनमा दृष्टि फाउन्डेसन तिनले सञ्चालन गर्छन् भनेर भन्नु होइन, तपाईँको त विश्वास छ।
एकदमै म विश्वासमा छु।
त्यसको लागि केही तपाईँले केही खाका बनाउनु भएको छ, केही योजना बनाउनु भएको छ?
अहिले अब यो 5 वर्ष 6 वर्षमा हामीले बस्ने ठाउँ चाहिँ बनाइसक्यौँ दाइ, अब थाहै भयो एकदमै।
ए अब चाहिँ थाहै भयो।
अब यो मानेमा ढुक्क छौँ कि किनकि सरकारको पैसाले सरकारका भवन बनाएका छन् भन्ने त हामीलाई लखाड्दैनन् भन्नेमा ढुक्क भइयो नि त। अनि बस्नलाई अब हामी 100 जना राख्न सक्छौँ, अब चाहिँ हामीसँग त्यो छ, आभास छ। अनि रह्यो घाँस र बाँसको कुरा, घाँस बाँसको कुराको लागि पनि मैले अघि नै भनिसकेँ, सम्पूर्ण व्यक्तिहरू त्यसमा लाग्नु भएको छ, जोडिनु भएको छ। देश विदेशमा रगत पसिना बगाउने व्यक्ति पनि कतिपयले फोन गरेर मलाई आज इच्छा छ तपाईँहरूसँग जोडिन, आज सेवा गर्न, भोजन सेवादेखि लिएर हरेक कुरा मैले भनिहालेँ नि, बाहिर देखिने एउटा पर्दाकोमा नेतृत्व गर्ने अथवा देखिने पात्र मात्रै हुँ म त, सबैको यसमा लगाव छ। अनि म प्रत्येक स्टेजमा उभिँदाखेरि म सम्मानै थाप्दाखेरि पनि दाइ कल्पना भट्ट सम्मानित भएको आभास गर्दिनँ। यो पुरा सिङ्गो समाज, सिङ्गो देश विदेशमा हामीलाई सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँहरू सबैको सम्मान हो जस्तो लाग्छ, उहाँहरू सम्मानित हुनुभयो जस्तो आभास गर्छु। वास्तवमा त्यो हो पनि, किनकि मैले मेरो घर खेत जग्गा जमिन बेचेर त आखिरी दृष्टि सञ्चालन गरेको छैन कि मैले मेरो भन्न सकु। हामी सबैको हो यो एउटा पवित्र मन्दिर जहाँ असहाय त्यस्ता अब नाम बिर्सेका, आफ्नो थर बिर्सेकाहरूको पवित्र थलो हो। अनि यसमा यहाँहरू सेवाका लागि सबै
तपाईँको सबैको त तपाईँलाई माया पनि छ, स्नेह छ, समर्थन छ, साथ छ। तपाईँ जहाँ जन्मिनुभयो, बुवा आमा दाइ भाइ जो पनि हुनुहुन्छ परिवार, उहाँहरूबाट चाहिँ कतिको छ सहयोग समर्थन?
अहिले ठिकै छ दाइ। अब पहिले सुरु सुरुमा चाहिँ अलिकति आमालाई बुझाउन अलिक गाह्रो भएको थियो, अनि अहिले अब बिस्तारै उहाँले पनि मैले लागेको ठिकै हो भन्ने बुझ्नुभयो होला सायद, अनि देखेर पनि होला, नजिकै पनि छौँ, अनि अहिले ठिकै छ। त्यही भएर अब यहाँसम्म पुर्याउने एउटा एकल आमा होइन, जो अब मैले बुवा गुमाएको पनि धेरै भयो, अनि उहाँको आशा थियो होला नि त। वास्तवमा त्यो आशा राख्नु जायज पनि हो दाइ उहाँको तर्फबाट होइन। त्यत्रो पढाएको छोरी अफिसर बनिदेओस् होइन, सरकारी जागिर खाओस् अनि घरबारै भइदेओस् होइन, यो समाजले त त्यही कुरा खोज्छ नि त वास्तवमा एउटा चेलीबाट। अनि मेरो आमाले खोज्नु पनि त स्वाभाविक हो, तर म त मेरो आमालाई एक जोडी लुगा पनि कहिले दिँदैन क्या दाइ। र मैले अहिले भन्नुपर्दा मैले उद्धार गरेका आमा चेली दिदीबहिनीहरूका लागि सेवा गर्ने सेवक बहिनीहरू छन् भने मलाई त यसमा लाज पनि छैन। मेरो आमा त घाँस काटिराख्नु भएको छ होला होइन, अझ खुट्टामा चप्पल पनि लाउनुहुन्न। म त्यो परिवेशबाट उ गर्छु भने मैले त मेरो आमालाई त केही पनि गरेको छैन र मेरो आमाले त्यो गुनासो राख्नु त स्वाभाविक हो, तर मेरो घर परिवारले मलाई अहिले सकेको सहयोग गर्नुभएको छ। त्यसैले एउटा एकल जीवन बाँचेर पनि मलाई यहाँसम्म पुर्याउनु हुने मेरो आदरणीय आमालाई पनि म शिर झुकाएर प्रणाम गर्न चाहन्छु र जन्म दिएर मलाई यो धरतीमा टेकाउनु हुने अब स्वर्गीय बुवा यज्ञराज भट्टप्रति पनि मेरो खुसी उहाँले देख्न पाउनु भएन, तर यो समाजले देखेको छ। म एउटा सामाजिक छोरी हुँ, मेरो त्यही भएर बुवाप्रति पनि आज उहाँप्रति शत शत नमन गर्न चाहन्छु। म श्रद्धा सुमन गरेर पुष्पगुच्छा अर्पण गर्न चाहन्छु। मेरो बुवालाई खुसी राख्न सकौँ, भौतिक शरीर म माझ नभए पनि। र यति भन्न चाहन्छु आज म, जति मलाई माया गर्ने शुभेच्छुक यहाँहरू हुनुहुन्छ, देश विदेश जो जति हुनुहुन्छ, मेरो कारणले यहाँहरूले शिर झुकाउन नपरोस्। भगवान्सँग मेरो कामना पनि यही छ दाइ।
धेरै धेरै धन्यवाद। मलाई तपाईँ यो 4-5 दिनपछिको तपाईँले फुर्सद निकालिदिनु भयो अथवा समय निकालिदिनु भयो, तपाईँको अमूल्य समयको लागि चाहिँ साँच्चीकै धेरै धेरै धन्यवाद।
दाइ।
हस् त, आजलाई यो कार्यक्रम यहीँ बिट मार्ने बेला भयो। साँच्चै भन्नुहुन्छ भने अहिले पनि अझ धेरै कुराहरू गर्न बाँकी नै छ। हामीले धनगढीको मात्रै होइन, यो नेपालमै मात्रै होइन, मलाई लाग्छ मानव समाजले जसले पनि दृष्टि फाउन्डेसनलाई हेरेको छ, सुनेको छ, त्यसको एक परिकल्पनाकार कल्पना भट्टले को अथक प्रयासपछि र उहाँका अरू सहयोगीहरूको अथक प्रयासपछि एउटा दृष्टि फाउन्डेसन आज सायद मलाई लाग्छ सुदूरपश्चिमको एउटा परिचय बन्दैछ ती महिलाहरूका लागि, जुन महिलाहरूले विभिन्न कारणले आफ्नो घरबार गुमाएका छन्, बेसहारा बनेका छन्, असहाय बनेका छन्, मानसिक सन्तुलन गुमाएका छन्। त्यस्ता पात्रहरू जुन पात्रहरू त्यति असहाय हुँदाहुँदै पनि अझ बलात्कृत पनि भएका छन्, सडकमै बच्चा जन्माएका छन्, ती सबैको आश्रयस्थल बनेको छ दृष्टि फाउन्डेसन। त्यसका प्रणेता नै भनौँ कल्पना भट्टसँग आज हामीले कुराकानी गर्ने सौभाग्य पायौँ। यो कार्यक्रममा यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा तपाईँहरूको माझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।